Mathematics is not about numbers, equations, computations or algorithms, it is about understanding. William पलको यही भनाइलाई सार्थक बनाउन केही वर्ष यता नेसनल म्याथमेटिकल क्विज आयोजना गरिन थालेको छ। नेसनल म्याथमेटिकल क्विज भनेको म्याथका विभिन्न आस्पेक्टलाई समाहित गराएर गरिने हाजिरी जवाफ प्रतियोगिता हो, जुन विशेषतः +2 तथा ए लेभल पढ्दै गरेका विद्यार्थीका लागि गरिने म्याथको सबैभन्दा ठूलो लेभलको क्विज हो, जसको उद्देश्य बीई इन्ट्रान्समा म्याथ विषयमा उल्लेखनीय सुधार ल्याउनु र म्याथ क्षेत्रमा विद्यार्थीको लगाव बढाउनु हो। यो नेसनल म्याथमेटिकल क्विज इन्ट्रान्सको तयारी गराउने संस्था एनएसएमजी एजुकेसनको नेतृत्वमा सञ्चालन हुन्छ। एनएसएमजी एजुकेसन एक इन्ट्रान्स प्रिपरेसन गराउने सर्वसुलभ सहुलियत संस्था हो, जसमा एन्ट्रान्स प्रिपरेसनमा 20 वर्षभन्दा माथिको शिक्षण अनुभव पाउनुभएका निरज शर्मा, योगेन्द्र कुइकेल तथा राजेश्वर काङ्ग जस्ता अब्बल दर्जाका शिक्षकहरू आबद्ध हुनुहुन्छ। नेसनल म्याथमेटिकल क्विज नेपालमा म्याथमेटिक्स रिलेटेड गतिविधिलाई प्रवर्धन गर्ने गर्दछ भने बीई इन्ट्रान्स तयारीमा विद्यार्थीको कोसे ढुङ्गा रूपी बनेर सहयोग गर्ने गर्दछ। एभरेस्ट इन्जिनियरिङ कलेज सानेपाको आयोजनामा उक्त कार्यक्रम 2075 साल यता वार्षिक रूपमा चल्दै आएको छ। नेसनल लेभलको सबैभन्दा ठूलो म्याथमेटिकल क्विज भएकाले विद्यार्थी र कलेजले यसलाई महत्त्वपूर्ण रूपमा हेरेर त्यसको तयारी गर्ने गर्दछन्। सिलेबस अन्तर्गत कक्षा 11 र 12 मा पढिने लगभग सबै च्याप्टरहरू समावेश गरिएका छन्, जसभित्र क्रमशः figure based problems, formula based problems, graphical based, geometrical interpretations, definition based, knowledge and understanding based, application of formula based प्रश्नहरू पर्नेछन्। सरासर हेर्दा कक्षा 11 र 12 को म्याथ विषयको विस्तृत र गहिरो अध्ययन अत्यावश्यक देखिन्छ। अब बुझौँ कस्तो कस्तो प्रकारको राउन्डका लागि कति समय र कति प्रश्न तोकिएका छन् त। नेसनल म्याथमेटिकल क्विजमा जम्मा 4 राउन्डहरू रहेका छन्, जसभित्र क्रमशः अब्जेक्टिभ, क्रिएटिभ, भिजुअल र ऱ्यापिड फायर राउन्डहरू हुनेछन्, जसमा जम्मा 37 प्रश्नहरू रहनेछन्। अब्जेक्टिभ राउन्डमा प्रतियोगीलाई 16 प्रश्नहरू सोधिनेछ, जसको उत्तर दिने समय प्रश्नका आधारमा 60, 30, 20, 10 सेकेन्ड तोकिएको छ। त्यस्तै गरी क्रिएटिभ राउन्डमा 8 प्रश्नहरू सोधिनेछन्, जसको समय सीमा पनि अब्जेक्टिभ राउन्डको सरह नै हुनेछ। त्यस्तै गरी उति नै समय सीमा भएको भिजुअल राउन्डमा पनि 8 प्रश्नहरू समाहित रहेका हुनेछन् र अन्तिम राउन्ड अर्थात् ऱ्यापिड फायर राउन्डमा प्रति ग्रुपलाई 5 प्रश्नहरू सोधिनेछन् भने समय जम्मा 2 मिनट तोकिएको हुनेछ। उसो भए एक प्रश्नको पोइन्ट कति आउने त? अन्य रुलहरू के के छन् त? प्रत्येक प्रश्नको 5 पोइन्ट दिइनेछ यदि सोझै जवाफ दिएको खण्डमा, तर यदि पास पाएर दिएको जवाफ भए 3 पोइन्ट तोकिएको छ। त्यसै गरी पहिलो पटक सोधिएको टिमले 60 सेकेन्ड समय पाउनेछ भने पास भएको खण्डमा क्रमशः 30, 20 र 10 सेकेन्ड अन्य टिमले पाउनेछन्। ऱ्यापिड फायर राउन्डको कुरा गर्दा यो राउन्डमा धेरैमा 5 प्रश्नहरू सोधिनेछन्, जसका लागि प्रत्येक टिमलाई 2 मिनट दिएको हुनेछ र सही जवाबका निमित्त 3 पोइन्ट दिइनेछ। साथै प्रश्नहरू अघिल्लो राउन्डमा जसरी पास हुने छैनन्। कुनै पनि विवाद र अलमलका क्रममा क्विज मास्टरको निर्णय नै अन्तिम निर्णय ठहरिनेछ। अरू टिमको पालोमा प्रतियोगीले आफ्नो जवाब दिन पाउने छैनन् भने कुनै पनि विवाद निम्त्याएको खण्डमा त्यो प्रतियोगी र टिम क्विजबाट बाहिरिनेछन्। एनएसएमजी एजुकेसनका प्रमुख निरज शर्मा बताउनुहुन्छ, हाम्रा विद्यार्थीमा पनि म्याथ विषयको किरो पस्न आवश्यक छ र हाम्रा विद्यार्थी पनि अन्तर्राष्ट्रिय स्तरमा म्याथ विषयको कुनै पनि प्रतियोगितामा सबल रूपले प्रस्तुत हुन सकुन् भन्ने उद्देश्यले हामी यो प्रतियोगिता सञ्चालन गर्ने गर्दछौँ, जसका लागि म सहजपन आओस् भनी Master Mathematics for BE Entrance किताब सुझाव दिने गर्दछु। विजेताले के के पाउनेछन् र हालसम्म विजेता बन्न को को सफल भए त? विजेताले 4 वर्षको बीई अर्थात् इन्जिनियरिङ कोर्सको अध्ययन गर्न एभरेस्ट इन्जिनियरिङ कलेजमा सित्तैमा पाउनेछन् र प्रत्येक विजेता विद्यार्थीलाई ल्यापटप हस्तान्तरण गरिन्छ। साथै 50,000 को नगद उपहार तोकिएको छ भने ट्रफी, मेडल र सर्टिफिकेट तथा अन्य गिफ्ट ह्याम्पर पनि राखिएको छ।
2075 सालमा भएको म्याथमेटिकल क्विजमा प्रतीक भण्डारी र बालकृष्ण आचार्य रहेको टिम टाइम्स इन्टरनेसनल कलेजले पहिलो स्थान कब्जा गरेको थियो भने नेपाल मेगा कलेज काठमाडौँ र न्यू क्यापिटल कलेज चितवनले क्रमशः दोस्रो र तेस्रो स्थान हासिल गरे। 2076 सालमा भने +2 अध्ययन अध्यापनका लागि चर्चित कलेज सेन्ट जेभियर कलेजले पहिलो स्थान हासिल गर्यो, जसमा सार्थक गिरी र सुमन बास्कोटाको प्रतिनिधित्व रहेको थियो। साथै एरोमा इङ्ग्लिस स्कुल चितवन र मदरल्यान्ड सेकेन्डरी स्कुलले दोस्रो र तेस्रो स्थान पाउन सफल भएका थिए। सार्थक गिरी र सुमन बास्कोटा तथा रोशन डङ्गलको टिमले सन् 2020 रसियामा भएको इन्टरनेसनल म्याथमेटिकल ओलम्पियाडमा नेपालको प्रतिनिधित्व समेत गरेका थिए। एभरेस्ट इन्जिनियरिङ कलेज सानेपाका सिइओ अरुण कुमार भण्डारी जोड्नुहुन्छ, नेपाली विद्यार्थीले अन्तर्राष्ट्रिय स्तरसम्म छवि बनाउने गरी हामीले आयोजना गर्ने म्याथमेटिकल क्विजका निमित्त हामी निकै गर्व महसुस गर्दछौँ। विजेता विद्यार्थीलाई सरल रूपमा सित्तैमा यस कलेज पढ्ने अवसरका लागि विद्यार्थी समेत खुसी रहेको सुन्न पाएको थिए। विद्यार्थीको म्याथको क्षेत्रमा लगाव र प्रगतिपथ कहिल्यै नरोकिउन्। एनएसएमजी एजुकेसनले नेसनल म्याथमेटिकल क्विजका लागि कक्षा 11 र 12 का विद्यार्थी सहभागी हुने गरी प्रत्येक दुई दुई महिनाको अन्तरमा मिनी क्विज सञ्चालन गर्ने गर्दछ, जसमा पहिलो हुनेले 10,000, दोस्रोले 5,000 नगद उपहारका साथै पहिलोलाई नेसनल म्याथमेटिकल क्विजमा डाइरेक्ट एन्ट्री, एनएसएमजी एजुकेसनमा 100% छुट तथा दोस्रो हुनेलाई 50% छुटमा इन्जिनियरिङ इन्ट्रान्स प्रिपरेसन गराइन्छ। अन्य जानकारीका लागि एनएसएमजीका प्रमुख निरज शर्मालाई 9841339131 मा सम्पर्क गर्न सक्नुहुनेछ। नेसनल म्याथमेटिकल क्विज पूर्णत विद्यार्थीको म्याथ विषयमा स्तरोन्नतिको लागि।